मार्केटलाई हेर्छौँ भने हिजोको यो क्यान्डल स्लाइटली रिभर्सल जस्तो क्यान्डल बनाइसकेपछि आज फेरि त्यो क्यान्डलको जुन लो थियो 2640, त्योभन्दा मुनि आएर क्लोज गरेको छ र 2630को आसपास चाहिँ यसले सपोर्ट होल्ड गर्ने प्रयास गरिराखेको छ। इन्ट्राडे प्रोस्पेक्ट्सबाट पनि हामीले हेर्छौँ भने लगभग 2620सम्म या 2625सम्मको सपोर्ट यसले होल्ड गर्न सक्यो भने अझै पनि मास्तिरपट्टिको स्विङ जुन चाहिँ 2700भन्दा स्लाइटली मास्तिरपट्टि 2720देखि 40सम्म लान सक्ने सम्भावना ओपनै रहन्छ। जबसम्म यसले मिडल बोलिन्जर ब्यान्ड लाइनलाई होल्ड गर्छ, जुन चाहिँ 2614मा छ, त्यसलाई होल्ड गर्दासम्म हामीले अझै पनि यो मास्तिर जाने भनेर भन्न सक्छौँ। अल्टरनेटिभली यदि मिडल बोलिन्जर ब्यान्ड लाइन जुन 2614मा छ त्योभन्दा तलपट्टि क्लोज गर्यो भने अलरेडी बी वेभ 2695मा सिद्धिएर फर्स्ट यो एज अ फ्ल्याट सेकेन्ड र थर्ड फोर्थ फिफ्थ गर्दै तल आउँछ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। तर तल आउने क्रममा मिडल बोलिन्जर ब्यान्ड लाइनभन्दा तल क्लोज गर्यो भने मात्रै यो अल्टरनेटिभमा जान्छ, होइन भने जबसम्म मिडल बोलिन्जर ब्यान्ड लाइनलाई होल्ड गर्छ तबसम्म हामीले मार्केट अझै पनि मास्तिरपट्टि नै एक्सपेक्ट गर्न सक्छौँ। धन्यवाद। मार्केटलाई हेर्छौँ भने हिजोको यो क्यान्डल स्लाइटली रिभर्सल जस्तो क्यान्डल बनाइसकेपछि आज फेरि त्यो क्यान्डलको जुन लो थियो 2640, त्योभन्दा मुनि आएर क्लोज गरेको छ र 2630को आसपास चाहिँ यसले सपोर्ट होल्ड गर्ने प्रयास गरिराखेको छ। इन्ट्राडे प्रोस्पेक्ट्सबाट पनि हामीले हेर्छौँ भने लगभग 2620सम्म या 2625सम्मको सपोर्ट यसले होल्ड गर्न सक्यो भने अझै पनि मास्तिरपट्टिको स्विङ जुन चाहिँ 2700भन्दा स्लाइटली मास्तिरपट्टि 2720देखि 40सम्म लान सक्ने सम्भावना ओपनै रहन्छ। जबसम्म यसले मिडल बोलिन्जर ब्यान्ड लाइनलाई होल्ड गर्छ, जुन चाहिँ 2614मा छ, त्यसलाई होल्ड गर्दासम्म हामीले अझै पनि यो मास्तिर जाने भनेर भन्न सक्छौँ। अल्टरनेटिभली यदि मिडल बोलिन्जर ब्यान्ड लाइन जुन 2614मा छ त्योभन्दा तलपट्टि क्लोज गर्यो भने अलरेडी बी वेभ 2695मा सिद्धिएर फर्स्ट यो एज अ फ्ल्याट सेकेन्ड र थर्ड फोर्थ फिफ्थ गर्दै तल आउँछ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। तर तल आउने क्रममा मिडल बोलिन्जर ब्यान्ड लाइनभन्दा तल क्लोज गर्यो भने मात्रै यो अल्टरनेटिभमा जान्छ, होइन भने जबसम्म मिडल बोलिन्जर ब्यान्ड लाइनलाई होल्ड गर्छ तबसम्म हामीले मार्केट अझै पनि मास्तिरपट्टि नै एक्सपेक्ट गर्न सक्छौँ। धन्यवाद।